Okay, so now we'll start with के त स्केलेटल सिस्टम। र यो स्केलेटल सिस्टम पढ्दाखेरि हामीले यसलाई यसरी पढ्ने हो कि ऱ्याबिटबाट, फ्रगबाट र ह्युमनबाट तिनवटै कुरा के होस् त एकदम मजाले यहाँबाट के होस् कम्प्लिट होस् र जे जे क्वेसन हामीलाई सोध्छ त्यो हामीलाई चाहिँ नछुटोस्। सो I will start with के त स्केलेटल सिस्टम है, स्केलेटल सिस्टम हैन। अब स्केलेटल सिस्टममा सबभन्दा पहिले जस्तै म यसको यो पढाइ यो हामी अहिले जुन क्लास गइरहेको छौँ यसमा यस्तो हुन्छ कि जस्तै मैले एउटा स्कलको कुरा गर्छु नि, स्कलमा ऱ्याबिटमा के फरक छ, म्यानमा के फरक छ र अर्को भन्दाखेरि फ्रगमा के फरक छ, जहाँबाट क्वेसन्सहरू हामीलाई सोध्छ। त्यसरी म के गर्दै गर्नेछु त जेनरली यसलाई म कम्प्लिट गर्दै जानेछु। अब स्कलमा सबभन्दा पहिले हामीले पढ्ने हो भने स्कल कस्तो हुन्छ भनेर सोध्छ, हो किन स्कल भनेको कस्तो हुन्छ त्यो भनेर सोध्छ। सो सबभन्दा पहिले म यहाँ टपिक लेख्छु स्कल। सो फर्स्ट नम्बरमा हामी कसको कुरा गर्छौँ, स्कलको। तपाईँहरू पनि यो लेख्दै गर्नु है, यस मेरो अक्षर अलिकता हुनसक्छ यताउति, तर ब्यालेन्स गर्नुहोस् है, तपाईँहरू सुनेर पनि लेख्दै गर्नुहोस्, ठिक छ। स्कलमा अब जेनरली हेर्ने हो भने दिस स्कलमा दुई टाइपको स्कल हुन्छ। एउटा कस्तो हुन्छ, डाइकन्डाइलिक स्कल है, डाइकन्डाइलिक स्कल, र अर्को कस्तो त मोनोकोन्डाइलिक स्कल। कस्तो, मोनोकोन्डाइलिक स्कल है, स्कल हैन। दुई टाइपको तपाईहरुले पनि पढ्नु भएको छ, डाइकोन्डाइलिक स्कल र कस्तो र मोनोकोन्डाइलिक स्कल। अब डाइकोन्डाइलिकको अर्थ के हुन्छ भनेको टु अक्सिपिटल कोन्डाइल, मोनोकोन्डाइलिकको अर्थ हुन्छ एउटा अक्सिपिटल कोन्डाइल। सब यो डाइकोन्डाइलिक म त्यो सबै लेख्न जाँदिनँ यहाँ, म सिम्पली लेखिरहेको छु। डाइकोन्डाइलिक स्कल कसकोमा हुन्छ र मोनोकोन्डाइलिक कसकोमा हुन्छ। डाइकोन्डाइलिक स्कल भनेको तपाईँको केमा पाउँछ त एम्फिबिया र म्यामल्समा, एम्फिबिया एन्ड म्यामल्समा, ठिक छ। Dicondylic skull is found in के त एम्फिबिया एन्ड म्यामल। अब एम्फिबिया के हो म्यामल के हो बुझिहाल्नुहोस्, फ्रग र ऱ्याबिटको केसमा अब चाहिँ तपाईँहरूले बुझिहाल्ने। अर्को नेक्स्ट भनेको मोनोकोन्डाइलिक स्कल। मोनोकोन्डाइलिक स्कलको कुरा गर्छौँ भने यो जेनरली केमा हुन्छ, ह्याभिङ अन्ली वान अक्सिपिटल के त कन्डाइल। यो रेप्टाइल र केमा हुन्छ त पाइसेज रेप्टाइल्स र अर्को केमा हुन्छ पाइसेज रेप्टाइल्स र अर्को बर्ड्समा, जसलाई हामी के पनि भन्छौँ एभ्स पनि भन्छौँ। सो तिनवटामा मोनोकोन्डाइलिक स्कल भनेको पिजनमा सोध्यो भने के भन्ने त मोनोकोन्डाइलिक स्कल, र अर्को तपाईँले यदि फ्रगमा सोध्यो भने के भन्ने डाइकोन्डाइलिक स्कल, किनभने एम्फिबियन हो। म्यामलमा हाम्रोमा पनि सोध्यो, ह्युमनमा पनि सोध्यो भने कस्तो भने डाइकोन्डाइलिक स्कल, ठिक छ। मेमलियन स्कल जुन हुन्छ नि त्यो इन्टर अर्बाइटल सेप्टम हुन्छ त्यसमा, त्यसैले त्यसलाई हामी के पनि भन्छौँ ट्रोपीबेसिक पनि भन्छौँ। यो मेमेलियन स्कल जुन छ यसलाई हामी ट्रोपीबेसिक पनि भन्छौँ, ट्रोपेबेसिक पनि भन्छौँ, ठिक छ। यति भित्रसम्म त सोध्दैन होला, तर डाइकोन्डाइलिक र मोनोकोन्डाइलिक चाहिँ याद राख्नु होला। ट्रोपेबेसिक किन भन्छ, because it contains interorbital septum, ठिक छ। इन्टर अर्बाइटल सेप्टम, दुईटा अर्बिटको बिचमा एउटा सेप्टम हुन्छ है, ठिक छ, इन्टर अर्बाइटल सेप्टम। ल नेक्स्ट भनेको स्कलमा, अब स्कलमै आउँ भने हामी केमा आउँ त फेसियल रिजनमा। केमा, फेसियल रिजनमा। यो स्कलको कुरा डाइकन्डाइलिक र अर्को के त हामीले कुरा गऱ्यौँ डाइकोन्डाइलिक र मोनोकोन्डाइलिक कस कसमा हुन्छ। अब फेसियल रिजनको कुरा गरौँ है। फेसियल रिजनको कुरा गरौँ भने फेसियल रिजनमा हेर्ने हो भने अल्फ्याक्टरी क्याप्सुलर, जसलाई हामी के पनि भन्छौँ त नेजल च्याम्बर भन्छौँ। के भन्छौँ, नेजल च्याम्बर है, नेजल च्याम्बर हैन। अर यसलाई अल्फ्याक्टरी क्याप्सुल पनि भन्छ, अर नेजल च्याम्बर अर नोज रिजनको जेनरली के भने त बोन्सहरू बुझ्ने। यसमा कुन कुन हुन्छ त नेजल, के के हुन्छ हेरौँ त, नेजल हैन, नेजल, त्यसपछि के हुन्छ तपाईँको भोमर, अर्को के हुन्छ टर्बाइनल हैन, टर्बाइनल, एन्ड अर्को के त स्क्रल बोन्स है, स्क्रल बोन्स। यति हुन्छ कहाँ त तपाईँको फेसियल रिजनको कहाँनिर त अल्फ्याक्टरी क्याप्सुलमा यति बोन्सहरू हुन्छ। अर्को कुरा यदि अप्पर जको कुरा गर्ने हो भने म यो पेज मेटाउँछु, अगाडि बढ्छु है। अप्पर जको कुरा एकदम तपाईँहरूले ध्यानपूर्वक हेर्दै जानुहोस्, यहाँबाट क्वेसन सोध्छ है। अप्पर ज के त अप्पर जको कुरा गरौँ भने हैन, यसमा अब डिफ्रेन्ट हुन्छ दुईटामा हैन। अप्पर जमा कुरा गर्ने हो भने जेनरली के के हुन्छ त यसमा, this upper jaw consist of के के, अप्पर जमा जेनरली के के हुन्छ, प्रीम्याक्जिला कन्टेन्ट्स के त प्रीम्याक्जिला हैन, प्रीम्याक्जिला, त्यसपछि के हुन्छ प्रीम्याक्जिला पछि म्याक्जिला, त्यसपछि के हुन्छ, त्यसपछि हुन्छ प्यालेटाइन हैन, म्याक्जिला प्यालेटाइन, र त्यसपछि के त टेरिगोइड, टेरिगोइड हैन, टेरिगोइड बोन। अर्को के हुन्छ तपाईँको स्क्वामोसल र अर्को के त ज्युगल, कस्तो त ज्युगल। यति कहाँ हुन्छ त तपाईँको अप्पर जको रिजनमा, कहाँनिर त अप्पर जको रिजनमा। यसमा क्वेसन तपाईँलाई सोध्न सक्छ जाइगोमेटिक आर्च है, जाइगोमेटिक आर्च भनेर सोध्न सक्छ। जाइगोमेटिक आर्च भनेको के हो? जाइगोमेटिक आर्च भनेर सोध्यो भने यो के हो त? ज्युगल, म्याक्जिला र स्क्वामस है। ज्युगल, त्यसपछि तपाईँको के त? म्याक्जिला ल स्क्वामस, यो तिनवटा बोन जुटेर जुन बन्छ त्यसलाई हामी के भन्छौँ त? जाइगोमेटिक आर्च भन्छौँ। It is form by zygomatic arch is form by के त? Jugal, maxilla and squamosal, combination of jugal, maxilla and squamosal. अर्को नेक्स्ट भनेको के त? जाइगोमेटिक बोन है। जाइगोमेटिक यो क्वेसन सोधेको छ है। Which of the following bone is also called as के त? चिक बोन भनेर सोध्यो भने जाइगोमेटिक बोनलाई नै हामी के भन्छौँ त? We call it as के त? चिक बोन। सोधेको क्वेसन हो है, धेरैचोटि सोधेको क्वेसन हो। सो यसलाई चाहिँ के गर्नुहोस् त? मार्क गरेर राख्नुहोस्। भेरी इम्पोर्टेन्ट क्वेसन हो। चिक बोन सोध्न सक्छ यो क्वेसन, ठिक छ। चिक बोन सोधेको क्वेसन हो। अब लोवर जमा आऊ, केमा आऊ त? लोवर ज। अप्पर जको कुरा हेऱ्यौँ हामी होइन, अब केमा आऊ त? लोवर ज। अप्पर जको कुरा हेरिसक्यो, लोवर जमा कुन कुन बोन हुन्छ हेरौँ त। This lower ज, लोवर जमा जेनरली के हुन्छ? डेन्टरी बोन। यो के हो त? डेन्टरी बोन, जसलाई हामी के पनि भन्छौँ? डेन्टरी, that is के त? सिङ्गल बोन पनि भन्छौँ यसलाई, सिङ्गल बोन पनि भन्छौँ। This is called as के त? Single bone. Dentary bone is also called as के त? Single bone. अब यसमा जेनरली हेर्ने हो भने यो लोवर जमा केही डिफ्रेन्सेस हुन्छ ऱ्याबिटमा र हाम्रोमा। हेरौँ हेर, एब्सेन्स अफ के हुन्छ त? एब्सेन्स अफ क्यानाइन टिथ पनि हुन्छ लोवर जमा, हुन्छ कि हुँदैन? त्यस्तो भन्दाखेरि एब्सेन्स अफ के त? क्यानाइन इन के त? Rabbit. Absence of canine in rabbit याद राख्ने। के याद राख्ने? एब्सेन्स अफ के त? क्यानाइन। यो क्यानाइन बोन केमा हुँदैन त? ऱ्याबिटमा हुँदैन, किनभने ऱ्याबिट भनेको हार्बिभोरस र क्यानाइन भनेको वेयरिङ एन्ड टियरिङ टिथ भनेको फ्लेस खाने जनावरहरूमा के हुन्छ त? बढी यो के हुन्छ त? प्रेजेन्ट हुन्छ, हो कि? Absence of canine teeth in rabbit and space is present between, and space is present between के त? प्रेजेन्ट बिट्विन के जेनरली भन्दाखेरि space is present between incisor and premolar, incisor and premolar. Premolar र इन्सिजरको बिचमा के हुन्छ त? स्पेस हुन्छ, जसलाई हामी के भन्छौँ? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो धेरैचोटि सोधेको क्वेसन हो। त्यसलाई हामी के भन्छौँ? डाइस्टिमा। यो के हो त? ऱ्याबिटमा मात्रै प्रेजेन्ट हुन्छ डाइस्टिमा। के त? ऱ्याबिटमा मात्रै। ह्युमनमा छ? छैन, न ह्युमनमा छ न फ्रगमा छ। Diastema is present only in के त? ऱ्याबिट। डाइस्टेमा भनेको के हो त? स्पेस बिट्विन के त? इन्सिजर र प्रिमोलारको बिचमा जुन स्पेस हुन्छ त्यसलाई के भन्छौँ? Diastema. And this has been asked so many times. So यो के गर्ने त? याद राख्ने, ठिक छ। अर्को नेक्स्ट हामी अब भर्टिब्रल कलमतिर जाउँ। कहाँतिर जाउँ हामी? भर्टिब्रल कलम, भर्टिब्रल कलमतिर जाउँ है। भर्टिब्रल कलममा के के सोध्न सक्छ हामीलाई त्यो हेरौँ। भर्टिब्रल कलम भन्दाखेरि जेनरली कुरा गर्ने हो भने दुई तिन टाइपको भर्टिब्रा हुन्छ। अब फर्स्ट भर्टिब्रा जस्तै मैले कुरा गरेँ असिलस भर्टिब्रा। कस्तो त? यहाँबाट धेरै क्वेसन भन्छ। असिलस भर्टिब्रा कस्तो त? असिलस भर्टिब्रा, असिलस र यसलाई के पनि भन्छ त? एम्फीप्ल्याटिन पनि भन्छ है, एम्फीप्ल्याटिन भर्टिब्रा है, असिलस और एम्फीप्ल्याटिन। अब यो सोध्छ यो जेनरली कहाँ प्रेजेन्ट हुन्छ? यसमा जेनरली के हो भन्दाखेरि this असिलस भर्टिब्रामा और एम्फीप्लेटिन भर्टिब्रामा के हुन्छ? यो फ्ल्याट हुन्छ भर्टिब्रा होइन, कस्तो हुन्छ? फ्ल्याट एन्ड के हुन्छ त? फ्ल्याट कहाँतिर हुन्छ? एन्टेरियरली हुन्छ कि पोस्टेरियरली हुन्छ भनेर सोध्यो भने this एम्फीप्लेटिन भनेको एम्फी भनेको दुवै भनेको बोथ साइड फ्ल्याट के त? जेनरली फ्ल्याट होइन, flat both anteriorly and posteriorly. Flat के हुन्छ? Both anteriorly and posteriorly. Anteriorly र पोस्टेरियरली दुवै के छ त? यो फ्ल्याट हुन्छ। र इक्जाम्पल यसको एकदम इम्पोर्टेन्ट हो। इक्जाम्पल यो केमा हुन्छ? This amphiplatyan or acoelous type of vertebra is found in के त? म्यामल्स। हाम्रोमा खरायोमा पनि र हाम्रोमा पनि केमा त? म्यामल्समा, ठिक छ। स्पेलिङ मेरो रङ होला, केही छैन, तपाईँहरू बनाउनु होला ठिकले। असिलस भर्टिब्रा। नेक्स्ट भनेको कस्तो त? प्रोसिलस भर्टिब्रा। कस्तो? प्रोसिलस भर्टिब्रा। एउटा असिलस थियो, अब के छ? प्रोसिलस। अब प्रोसिलसको कुरा गर्ने हो भने यो के हुन्छ? एन्टेरियरली के हुन्छ? कन्केभ हुन्छ र पोस्टेरियरली के हुन्छ? कन्भेक्स हुन्छ। यसको यसरी लेख्नुहोस्, एन्टेरियरली के त? एन्टेरियरली के त? कन्केभ, एन्टेरियरली कन्केभ होइन, र पोस्टेरियरली कस्तो हुन्छ त? पोस्टेरियर पोर्सन यो भर्टिब्रा कस्तो हुन्छ? कन्भेक्स हुन्छ, कन्भेक्स हुन्छ। सो this is के त? Anteriorly concave and posteriorly convex. This is called as के त? प्रोसिलस टाइप अफ भर्टिब्रा। र यो जेनरली के हुन्छ त? Typical vertebra of frog. So यो धेरैचोटि सोधेको क्वेसन हो। Typical vertebra of frog is है, Typical vertebra of frog is भनेर सोध्यो भने के लेख्ने? असिलस, प्रोसिलस र एम्फिसिलस भन्यो भने typical vertebra of frog is generally के त? Procoelous, which is anteriorly concave र पोस्टेरियरली कस्तो त? कन्भेक्स हुन्छ। त्यो चाहिँ हामीले याद राख्नु पर्यो। यसैले म यो सबै ठाउँ एकै ठाउँ पढाइरहेको छु ताकि तपाईँहरूलाई याद रहोस्। प्रोसिलसको कुरा गऱ्यौँ हामी नै होइन, असिलसको कुरा गऱ्यौँ, एउटा बाँकी रह्यो के त? एम्फिसिलस। के बाँकी रह्यो? एम्फिसिलस है। यस साइडमा लेख्छु, सबै एकै ठाउँ रहन्छ एउटै स्लाइडमा, राम्रो हुन्छ तपाईँहरूलाई पनि लेख्न। एम्फिसिलसको कुरा गरौँ भने बोथ सर्फेस कस्तो हुन्छ त? Have concavity. Both surface have के? कन्केभिटी। बोथ सर्फेस कन्केभ है, दुवै साइड के हुन्छ त? कन्केभ हुन्छ। बोथ सर्फेसेस have के त? कन्केभिटी। र यो जेनरली केमा हुन्छ त? भर्टिब्रा अफ फ्रग नै हो, तर कुन भर्टिब्रा हो भन्नुहोस् त? टिपिकल भर्टिब्रा हो कि? इक्जाम्पल this is के त? Eighth vertebra of frog, eighth vertebra of frog, eighth vertebra of frog के हुन्छ त जेनरली? This is के त? एम्फिसिलस भनेर बुझ्ने। के बुझ्ने? एम्फिसिलस भनेर बुझ्ने। यति यदि हामीले बुझ्यौँ भने हाम्रो यो मजाले हुन्छ। अब यसमा हामीलाई स्केलेटल फर्मुला सोध्छ, त्यो म लेखिदिइरहेको छु है, skeletal formula. So I write के त? स्केलेटल फर्मुला। यो पनि धेरैचोटि सोध्छ क्वेसन है, तिनटैको याद राख्ने। Skeletal formula, skeletal formula. अब स्केलेटल फर्मुलामा जेनरली के बुझ्नुपर्छ हामीले? सबभन्दा पहिले ह्युमनको बुझ्ने है, ह्युमनको स्केलेटल फर्मुला। अब ह्युमनमा बुझ्दाखेरि दुई टाइपको बुझ्नुपर्ने हुन्छ, एउटा भनेको जेनरली एडल्टमा र एउटा भनेको के त? चाइल्डमा। एडल्टमा के र चाइल्डमा के, एडल्टमा के र चाइल्डमा के। चाइल्डमा हेर्ने हो भने C7 हैन, T12, C7, C भनेको सर्भाइकल, टी भनेको थोरासिक हो किन, टी भनेको थोरासिक, एल भनेको लम्बर, एस भनेको सेक्रल र सी भनेको कौडल हुन्छ। त्यो सबैजनालाई थाहा होला हो किन। C7 T12 L5 है, L5 S5 र के त C4, ए कौडल भनेको सिडी अर C4, के बुझ्ने त? सिडी भनेर लेख्नु न, CD4, caudal के त 4। सो this के त C7 7 12 5 5 4, यो केमा त यसरी याद राख्ने 7 12 5 5 4 है, 712 554 भनेर केमा याद राख्ने? चाइल्डमा याद राख्ने। अब एडल्टमा याद राख्ने हो भने यसमा के याद राख्ने त हामीले? C7 T12, C7 T12 L5 S1 र अर्को के त सी पनि कौडल पनि सिडी पनि 1। यसरी हामीले के गर्ने त याद राख्ने यसलाई, ठिक छ। यसरी हामीले के गर्न सक्छौँ त यसलाई याद राख्न सक्छौँ। चिल्ड्रेनमा भन्यो भने टोटल गर्नुहोस् त 12 7 19, 1 20 4 24, 24 5 के त 29, 29 4 के त 33 भनेको चाइल्डमा 33वटा र एडल्टमा कतिवटा? 12 7 19, 19 1 20 4 24, 24 1 25, 25 1 26वटा। यसरी हामीले के गर्ने त टोटल नम्बर अफ भर्टिब्रा पनि हामीले के गर्नु पर्यो त याद राख्नु पर्यो। नेक्स्ट भनेको ऱ्याबिटमा सोध्न सक्छ तपाईँलाई, सोध्छ, सोध्न के सक्छ, सोधेकै छ, धेरैचोटि सोधेको छ ऱ्याबिटमा होइन। ऱ्याबिटमा अब ऱ्याबिटमा बच्चा र ठुलोमा सोध्दैन, डाइरेक्टली ऱ्याबिटमा सोध्छ हो कि होइन। डाइरेक्टली ऱ्याबिटमा सोध्यो भने कति हुन्छ त C7 T12, यो के हुन्छ दुवै बराबर। अब एलमा के भइहाल्छ 7वटा भइहाल्छ, C7 T12 होइन, यो 12 हो, T12 L7, L7 पछि के हुन्छ S4 र CD कति त तपाईँको 16। टोटल भनेको यसमा अब जोडिहाल्नुहोस् कति हुन्छ ऱ्याबिटमा। सो यसरी म्यान र ऱ्याबिटमा हामीलाई यो धेरैचोटि ऱ्याबिटमा त MOE, IOM, KU, BP सबैमा सोधेको क्वेसन हो। MOE, BP, KU र IOM यो सबैमा सोधेको क्वेसन हो र मलाई लाग्छ यसपालि पनि कहीँ सोध्न सक्छ जस्तो छ ऱ्याबिटको। सो this is के त भेरी भेरी इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट भनेर लेख्नुहोस्। म्यानको त हुन्छ नि, तर यो पनि के हो त ऱ्याबिटको पनि धेरै के हो त इम्पोर्टेन्ट हो। अब यो सर्भाइकल भर्टिब्राको कुरा गरौँ है। भर्टिब्राको कुरा गर्दाखेरि अगाडि के गरौँ त सर्भाइकल भर्टिब्रा है, सर्भाइकल भर्टिब्रा हैन। सर्भाइकल भर्टिब्राको कुरा गर्दाखेरि हैन, सर्भाइकल भर्टिब्राको म्यामलमा कतिवटा हुन्छ? म्यामलमा this is 7 in number. म्यामलमा कतिवटा हुन्छ? 7 इन नम्बर हुन्छ। र लङ नेक अफ क्यामल र जिराफको कुरा सोध्यो भने लङ नेक अफ क्यामलको पनि लङ नेक हुन्छ, long neck of camel and giraffe सोध्यो भने this is due to elongation of which vertebra भनेर सोध्यो भने this is due to the elongation of के त cervical vertebra, elongation of cervical, cervical नि घाँटीको है, सर्भाइकल भर्टिब्रा। फेरि युट्रसको सर्भिक्स यहाँ नखोज्न थाल्नु होला है, ठिक छ। ल अर्को नेक्स्ट भनेको all cervical vertebra except 7 possesses के त भर्टिब्रा Vertebrarterial canal. Vertebro arterial canal के हुन्छ त? सबैमा हुन्छ एक्सेप्ट के त? Seventh vertebra, seventh cervical vertebra, C7 does not have vertebrarterial canal। यो चाहिँ कुनमा हुँदैन? सेभेन्थमा हुँदैन, त्यो पनि याद राख्ने है। फर्स्ट भर्टिब्रालाई हामीले के भन्छौँ? The first vertebra is called as के त? फर्स्ट भर्टिब्रा हैन, फर्स्ट भर्टिब्रालाई हामी के भन्छौँ? फर्स्ट भर्टिब्राको नाम के छ? एटलस। के नाम छ? एटलस। यो एटलस र एक्सिस, एटलस र एक्सिसमा यसरी याद राख्ने, फर्स्ट र सेकेन्ड सोध्छ, फर्स्ट भर्टिब्रा कुन हो र सेकेन्ड भर्टिब्रा कुन हो। फर्स्ट भर्टिब्रा सोध्यो भने एटलस, टी ए पछि टी, दुवैमा ए छ, ए पछि टी आइरहेछ भनेको टी पहिले आउँछ, सो it is first. र एक्सिसमा यक्स आउँछ, एक्स पछि आउँछ, that is के त त्यो लास्ट, मतलब सेकेन्ड भर्टिब्रा हो, के त सेकेन्ड भर्टिब्रा हो। सो एटलसमा जेनरली कुरा सोध्छ के त फर्स्ट भर्टिब्रा, यो के हो त फर्स्ट भर्टिब्रा हो, this is के त एटलस नाम हो यसको। र यसमा यसको टिपिकल फिचर के हो? The typical feature of atlas or the first cervical भर्टिब्राको typical feature के हो कि यसमा neural spine is reduced, neural spine is reduced। Question सोध्न सक्छ है, क्वेसन हेराउँछु म तपाईँलाई। जस्तै neural spine is reduced in, neural spine is reduced in भनेर सोध्यो, रेड्युस्ड इन हैन, अप्सन दियो तपाईँलाई एटलस है, B number axis, C number both है, र डी नम्बर नन। केमा लगाउनुहुन्छ? केमा लगाउनुहुन्छ? न्युरल स्पाइन is reduced in. त मैले यहाँ भने नि एटलसमा के हुन्छ त neural spine is reduced, so it is reduced in atlas। So यसरी हाम्रो यसको एन्सर के हुन्छ त एटलस एन्सर हुन्छ। त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने। फर्स्ट भर्टिब्रालाई के भन्छौँ? एटलस भन्छौँ। अर्को हेरौँ, सेकेन्ड भर्टिब्रालाई हामी के भन्छौँ त? सेकेन्ड भर्टिब्रा के भन्छौँ? एक्सिस भन्छौँ। के भन्छौँ? Axis। Second vertebra is also called as axis, second vertebra is also called as के त एक्सिस। र यसले केमा मद्दत गर्छ त? Helps in rotation of head। के त रोटेसन अफ हेडमा कसले मद्दत गर्छ भनेर सोध्यो भने के लगाउने? एक्सिस। रोटेसन अफ हेडमा यसले के गर्छ त मद्दत गर्छ। It helps in rotation of के त जेनरली हेड। यसमा जेनरली के हुन्छ, कुन प्रोसेस प्रेजेन्ट हुन्छ सेकेन्ड भर्टिब्रामा? ओडोन्टोइड प्रोसेस याद राख्ने, ओडोन्टोइड प्रोसेस। अहिले म प्रोसेसहरूको पनि कुरा गर्छु है। So odontoid process is seen in generally भन्यो भने के लगाउने त? Odontoid process is seen in axis, second vertebra, जसलाई सेकेन्ड सर्भाइकल भर्टिब्रा पनि हामी भन्छौँ। के हो त? Odontoid process is seen in this। एमओईमा बिपिकेएचएसमा धेरैचोटि सोधिसकेको question, very important question, mark गरेर राख्नुहोस्। के त भेरी इम्पोर्टेन्ट क्वेसन, ठिक छ। ल अर्को नेक्स्ट भनेको हामीले यसमा के पनि सोध्छ कि pivot joint is formed when the odontoid process of axis fits in odontoid facet of atlas भनेको ओडोन्टोइड प्रोसेस अफ के त ओडोन्टोइड हैन प्रोसेस अफ के त एक्सिस हैन, एक्सिस केसँग फिट हुन्छ जेनरली त ओडोन्टोइड फेसेट इन जेनरली के त atlas, odontoid facet in atlas, ठिक छ। एटलस जस्तै यो मैले बोन बनायो भने माथि एटलस र तल के त एक्सिस छ भने यसको यो जुन फिट हुन्छ यहाँनिर यो बिचमा हैन, यो फेसेट हुन्छ यहाँनिर, यस्तो फेसेट हुन्छ खालि है, यस्तो फेसेट, यसमा के हुन्छ त फिट हुन्छ यहाँनिर। मेरो यो चलेन यहाँ मार्कर, त्यसैले अलिकति गडबड भयो। यो दुवैको बिचमा के राख्ने त ओडोन्टोइड प्रोसेस केमा फिट हुन्छ त ओडोन्टोइड फेसेट इन के त एटलस, एटलसको ओडोन्टोइड फेसेटमा के हुन्छ त फिट हुन्छ। र कुन जोइन्ट यो दुवैको बिचमा कुन जोइन्ट हो? This is nothing but के त पाइभट जोइन्ट। This forms के त पाइभट जोइन्ट। कस्तो फर्म हुन्छ? एटलस र एक्सिसको बिचमा तपाईँलाई सोध्यो भने यो एटलस हो, यो एक्सिस हो, दुवैको बिचमा कस्तो जोइन्ट छ भनेर सोध्यो भने त्यो के हो त तपाईँको पाइभट जोइन्ट। अहिले जोइन्टको पनि म लास्टमा सबै कुरा गरिदिन्छु। पाइभट के त जोइन्ट, त्यो चाहिँ हामीले सोधेको क्वेसन हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, याद राख्ने है। मोस्टली म जुन यहाँ भनिरहेको छु त्यो म इम्पोर्टेन्ट क्वेसन्सहरू नै भनिरहेको छु। अर्को नेक्स्ट भनेको हामीले के भन्छौँ त टिपिकल भर्टिब्रा भन्छौँ। के भन्छौँ? एटलस, एक्सिस, अब के त नेक्स्ट त टिपिकल भर्टिब्रा। टिपिकल भर्टिब्रा यो ग्रुप अफ भर्टिब्रा हो, टिपिकल भर्टिब्रा होइन, टिपिकल भर्टिब्रा है। बोर त भइराख्नु भएको छैन नि, धेरै इम्पोर्टेन्ट क्वेसन हो बाबु, यसबाट क्वेसन स्योर फिक्स हो, त्यसैले यसमा बोर पनि भइराख्नु भएको छ भने अहिले हल्का बोर भइहाल्नुहोस्, लेखिहाल्नुहोस्, पढिहाल्नुहोस्, जब मार्क आउँछ नि त्यो सबै बोरपनाको के हुन्छ त पैसा असुल भइहाल्छ। टिपिकल भर्टिब्राको कुरा गरौँ। टिपिकल भर्टिब्रा हामीले कसले भन्छौँ? C3 to C7, यसलाई हामी के भन्छौँ? टिपिकल भर्टिब्रा भन्छौँ। यसको जेनरली एकैचोटि यदि क्यारेक्टरिस्टिक्स हामीले पढ्ने हो C3 to C7 सम्मको, त न्युरल स्पाइन कस्तो हुन्छ? Neural spine is Short and reduced. Neural spine is कस्तो त? Short and reduced. Neural spine is कस्तो? Short and reduced. Neural spine reduced actually कुनमा पनि थियो त? एटलसमा पनि थियो, फर्स्टमा पनि। यता के हुन्छ? सर्ट पनि हुन्छ। ए, सर्ट र रिड्युस लेखिरहेको छु म, I am very sorry. Neural spine is reduced in generally के त? एटलसमा, होइन? र यहाँ के हुन्छ? सर्ट एन्ड पोइन्टेड हुन्छ है। It is pointed, short and pointed, very sorry है। Neural spine is short and pointed in के त? Typical vertebra C3 to C7। र C1मा सोध्यो भने त्यो के हुन्छ त? C1मा न्युरल स्पाइन is के त? Reduced. Neural spine is reduced, त्यो यसको टिपिकल क्यारेक्टरिस्टिक है, याद राख्ने है, ठिक छ। ल, अर्को नेक्स्ट भनेको यसमा कस्तो हुन्छ त? प्री एन्ड पोस्ट जाइग्यापोफाइसिस के हुन्छ त? Pre and post zygapophysis is generally के त? प्री एन्ड पोस्ट जाइग्यापोफाइसिस के हुन्छ त? डेभलप्ड हुन्छ C3 to C7मा है। Pre and post zygapophysis is के त? डेभलप्ड है। अर्को भनेको भर्टिब्रल आर्टेरियल क्यानल प्रेजेन्ट हुन्छ कि हुँदैन? टिपिकल भर्टिब्रामा C3 to C7मा हुन्छ कि हुँदैन? म तपाईँहरूसँग सोधिरहेको छु, थाहा छ भने भन्नुहोस् है, थाहा छ भने भन्नुहोस्, थाहा छ कि छैन? सेभेन्थमा के हुन्छ त? अल सर्भाइकल भर्टिब्रा, सबै सर्भाइकल भर्टिब्रामा मैले अघि नै भनिसकेको छु के हुन्छ त? जेनरली प्रेजेन्ट हुन्छ के त? भर्टिब्रो आर्टेरियल क्यानल, एक्सेप्ट के त? सेभेन्थमा हुँदैन। सो C3 to C7 यदि हामी ओभरअलको कुरा गर्छौँ भने भर्टिब्रल के हुन्छ त? Vertebral arterial canal is present, vertebral arterial canal is present except के त? सेभेन्थ, एक्सेप्ट सेभेन्थमा, ठिक छ। त्यो चाहिँ हामीले याद गर्ने, except seventh. So this is about के त? टिपिकल भर्टिब्रा। अब कसको बारेमा पढौँ भने thoracic vertebra. So now let us talk about के त? थोरासिक भर्टिब्रा, होइन? थोरासिक भर्टिब्राको बारेमा कुरा गरौँ। थोरासिक भर्टिब्राको बारेमा कुरा गर्दाखेरि जेनरली के हुन्छ? थोरासिक भर्टिब्रामा केही डिफ्रेन्सेसहरू छ। यो भेरी भेरी इम्पोर्टेन्ट भनेर लगाउनुहोस् यसलाई। यसलाई के लगाउनुहोस्? भिभिआई। यसबाट धेरै क्वेसन सोध्छ है। थोरासिक भर्टिब्राबाट धेरै डिफरेन्सेसहरू बन्छ, त्यसैले यहाँबाट क्वेसन पनि बढी छ। थोरासिक भर्टिब्रामा ऱ्याबिटको कुरा गरौँ भने कतिवटा हुन्छ? ऱ्याबिटको कुरा गर्छौँ भने ऱ्याबिटमा कति हुन्छ? 12-13वटा हुन्छ, 12वटादेखि 13वटासम्म हुन्छ। ह्युमनको कुरा गरौँ भने एक्ज्याक्टली 12वटा हुन्छ। कतिवटा हुन्छ? 12वटा हुन्छ। T12 भनेर पढ्यौँ नि हामी, हो। ऱ्याबिटमा 12देखि 13वटासम्म हुन्छ। ह्युमनमा कतिवटा हुन्छ? 12वटा हुन्छ। यसको के हुन्छ सबभन्दा मेजर यसको जुन एउटा कुरा छ होइन, मेजर कुरा यसको, यसमा के हुन्छ त? Backwardly directed neural spine is present. के त? न्युरल स्पाइन हुन्छ जुन के हुन्छ त? ब्याकवार्डली डाइरेक्टेड हुन्छ। ब्याकवार्डली डाइरेक्टेड न्युरल स्पाइन, के त? Backwardly directed neural spine, backwardly directed के त? न्युरल स्पाइन इन जेनरली के त? फर्स्ट के त? Thoracic vertebra, first thoracic T1 को कुरा यदि गर्ने हो भने के हुन्छ यसमा? ब्याकवार्डली डाइरेक्टेड के त? न्युरल स्पाइन प्रेजेन्ट हुन्छ, ठिक छ। स्टर्नमको कुरा गर्ने हो भने स्टर्नम is present for के त? Articulation of ribs. Sternum is present for के त? Articulation of ribs, articulation of ribs. रिब्सको आर्टिकुलेसनको लागि के प्रेजेन्ट हुन्छ? स्टर्नम पनि प्रेजेन्ट हुन्छ। And it forms a part of के त? Thoracic cage. Thoracic भर्टिब्राले नि त्यो भित्र जुन पछाडिको पोस्टेरियरली जुन पुरै त्यो बनाएको हुन्छ त्यसको माथि नै रिब्सहरू यसरी आएको हुन्छ। सो त्यसले एउटा के गर्छ त? मेजर पोर्सन फर्म गर्छ के को त? थोरासिक केजको। अब लम्बर भर्टिब्राको बारेमा बुझौँ। ल, लम्बर भर्टिब्रा, लम्बर भर्टिब्री है। लम्बर भर्टिब्रीको यदि हामीले कुरा गर्छौँ भने यो कुन रिजनमा प्रेजेन्ट हुन्छ? सबभन्दा पहिले त त्यही क्वेसन सोध्छ। लम्बर भर्टिब्रा भनेको एब्डोमिनल रिजनमा, कस्तो त? एब्डोमिनल रिजनमा हो। तपाईँहरू एकदम तल बुझिराख्नुभयो, त्यो तल भनेको कौडल हुन्छ है, कौडल र कक्सिजियल हुन्छ तल। एब्डोमिनल रिजनमा जेनरली के हुन्छ त? एब्डोमिनल रिजनमा के हुन्छ? लम्बर भर्टिब्रा प्रेजेन्ट हुन्छ। यो भनेको ह्युमनमा कति हो? L5 भनेर पढाएको थियो, भनेको 5 इन ह्युमन, 5वटा हुन्छ केमा त? ह्युमनमा। र यसको जेनरली यो 3वटा 4वटा क्वेसन यसबाट सोध्छ। सबभन्दा पहिले त लम्बर भर्टिब्रा कहाँ प्रेजेन्ट हो, यही सबभन्दा फर्स्ट क्वेसन हो। त्यसपछि ह्युमनमा यसको कतिवटा नम्बर हुन्छ भनेको तपाईँले यदि त्यो फर्मुला याद गर्नुभएको छ भने त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ। र यसको अर्को के सोध्छ? हाइपा, यसरी सुन्नुहोस्, हाइपो एपोफाइसिस है, एपोफाइसिस, this hypo apophysis चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? हाइपो एपोफाइसिस कहाँ प्रेजेन्ट हुन्छ? It is present in anterior lumbar, anterior lumbar। यो सबै सोधेको क्वेसन हो। Hypoapophysis is present in anterior lumbar, posterior lumbar, both, none भनेर सोध्यो भने के लगाउने? एन्टेरियर लम्बर भर्टिब्रामा के हुन्छ त? हाइपोफाइसिस के हुन्छ त? प्रेजेन्ट हुन्छ हाइपोएपोफाइसिस। ल, अर्को नेक्स्ट भनेको लम्बर भर्टिब्रा पछि हामीले कसको कुरा गरौँ त? After lumbar vertebra will talk about के त? स्याक्रम। स्याक्रम, ठिक छ, स्याक्रम। अब स्याक्रमको कुरा गर्दाखेरि स्याक्रल भर्टिब्रा जुन हुन्छ नि, त्यो के हुन्छ त? सबै स्याक्रल भर्टिब्राहरू के हुन्छ? स्याक्रम भनेको के हो त? Fusion of sacral vertebra। Sacral भर्टिब्राहरूको फ्युजनलाई नै हामी के भन्छौँ? स्याक्रम भन्छौँ, ठिक छ। Form sacrum, sacral vertebra fuse and form के त? स्याक्रम। चारवटा के हुन्छ यसको कुरा हेर्नुहोस्। ऱ्याबिटमा सोध्यो भने है, ऱ्याबिटमा सोध्यो भने के भन्ने त? चारवटा स्याक्रल भर्टिब्रा, स्याक्रल भर्टिब्रा होइन, चारवटा स्याक्रल भर्टिब्रा। ह्युमनमा सोध्यो भने, म यो साइड लेख्छु है, ह्युमनमा सोध्यो भने सेक्रल भर्टिब्रा कतिवटा त? ह्युमनमा सोध्यो भने पाँचवटा, 5 in human। Sacral vertebra is पाँचवटा इन के त? ह्युमनमा, ठिक छ। र यसको काम के हो त? It articulates with के त? आर्टिकुलेट्स भनेको जोइन्ट फर्म गर्छ र मुभमेन्ट गराउँछ कहाँ त? आर्टिकुलेट्स विथ के त? Pelvic girdle, pelvic girdle, pectoral girdle र पेल्भिक गर्डल त पढ्नु भएको छ नि, हो क्या नि? पेक्टोरल गर्डल भनेको हातमा माथि, पेल्भिक गर्डल भनेको तल, ठिक छ। ल, हिप जोइन्टमा। ल, अर्को नेक्स्ट भनेको यसमा अर्को कुरा गरौँ है। स्याक्रम गऱ्यौँ, अब कहाँतिर पुगौँ त? रिब्सतिर पुगौँ। It will be a little bit long lecture, so अलिकता ध्यान दिएर हेर्नुहोस्। रिब्सको कुरा गरौँ है। रिब्सको कुरा, यदि रिब्सको कुरा गर्छौँ भने, हामी ऱ्याबिटको रिब्सको कुरा गर्छौँ भने, हेर, म सबभन्दा पहिले के को कुरा गर्छु? ऱ्याबिटको रिब्सको कुरा गर्छु है, ऱ्याबिटको, ठिक छ। ऱ्याबिटको रिब्सको कुरा गर्दाखेरि ट्रु रिब्स कति हुन्छ? ट्रु रिब्स, ट्रु रिब्स भनेको जसको पुरै कनेक्सन हुन्छ, एउटा के हुन्छ फ्लोटिङ र एउटा के हुन्छ? फ्री रिब्स हुन्छ। ट्रु रिब्सको कुरा गर्ने हो भने ट्रु रिब्स कतिवटा हुन्छ? First to seventh, one, first to seventh, 12 pair। Total ribs भनेको कति हो त? 12 पेयर है। सेभेन्थ भन्दा 17 लेखाइरहेछ। First to seventh ribs, first to seventh ribs है, फर्स्ट टु सेभेन्थ पेयर जुन हुन्छ त्यो के हुन्छ? ट्रु रिब्स हुन्छ। अर्को नेक्स्ट भनेको फल्सको कुरा गर्ने हो भने this falls होइन, फल्स रिब्सको कुरा गर्ने हो भने फल्स रिब्स जेनरली के हुन्छ? Eighth and ninth, eighth and ninth के हुन्छ? फल्स रिब्स हुन्छ। भनेको कति पेयर भयो? टु पेयर भयो है, टु पेयर होइन। अर्को नेक्स्ट भनेको के त? फ्लोटिङ रिब्सको कुरा गर्छ के? फ्लोटिङ रिब्स है, let me use the same color, floating है, फ्लोटिङ रिब्स है। फ्लोटिङ रिब्सको कुरा गऱ्यो भने this floating ribs in rabbit कति हो त? 10, 11 है, 10, 11 र कति त? 12 भनेको थ्री पेयर्स, के त? थ्री पेयर्स भनेको ट्रु रिब्स कतिवटा? 7, 7, 2, 3, यसरी हामीले याद राख्ने, 723 भनेर याद राख्ने। एट the rate ऱ्याबिटमा सोध्यो भने 723, ट्रु फल्स फ्लोटिङ, के याद राख्ने? True false floating, true false र फ्लोटिङ भनेको 7 पेयर ट्रु रिब्स, 2 पेयर के त फल्स रिब्स र 3 पेयर के त फ्लोटिङ रिब्स। यसरी हामीले के गर्ने त? याद गर्ने कसमा? ऱ्याबिटमा है। अब ह्युमनको कुरा गरिदिन्छु। ह्युमनको यो कुरा यो धेरै सोध्छ यो क्वेसन है। म त यहाँ कति कलरले लगाइदिउँ तपाईँहरूलाई है, भेरी भेरी इम्पोर्टेन्ट, कतिवटा कतिवटा भी लगाइदिउँ, very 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 important, ठिक छ। अर्को नेक्स्ट भनेको हामीले ह्युमनमा हेर्ने हो भने ह्युमनमा जेनरली हेर्छौँ भने इन ह्युमन हेर्छौँ भने ह्युमनमा के हुन्छ? फल्स रिब्स कतिवटा हुन्छ? 1देखि 7, त्यहाँ पनि के हुन्छ? 7वटा तपाईँको के हुन्छ? ट्रु रिब्स हुन्छ, ट्रु रिब्स होइन, ट्रु रिब्स। अर्को नेक्स्ट भनेको फल्स रिबको कुरा गऱ्यो भने फल्स रिब है, फल्स रिब्सको कुरा गऱ्यो भने फल्स रिब्सको कुरा गऱ्यो भने कति हुन्छ? फल्स रिब्स 3 पेयर्स र अर्को के त? फ्लोटिङ रिब्स, फ्लोटिङ रिब्स भनेको 2 पेयर्स, फ्लोटिङ भनेको 2 पेयर्स। सो ऱ्याबिटमा हामीले 723 याद गरेका थियौँ, 723। यहाँ हामीले के याद गर्नुपर्छ? एट the rate 732 याद गर्नु, ट्रु होइन, फल्स र यो के त फ्लोटिङ, ट्रु फल्स र फ्लोटिङ। यसरी ऱ्याबिट र यसमा धेरैचोटि सोध्छ क्वेसन, सो एकदम याद राख्ने। 7 23 भनेको ट्रु फल्स फ्लोटिङ यो केमा त हाम्रो जेनरली ऱ्याबिटमा र ह्युमेनमा कति 732, 732 भनेर याद गर्ने ट्रु फल्स फ्लोटिङ, ठिक छ। कुरा एकदम क्लियर हुनुपर्ने यहाँ है। यो धेरैचोटि सोध्छ, मैले 50 चोटि त्यहाँ बिबिआई लेखिसकेको छु है, धेरैचोटि सोधेको क्वेसन हो, सो मेनी टाइम्स रिपिटेड। अब नेक्स्ट भनेको यो फर्स्टमा म यहाँ रिब्ससम्म राख्छु, अर्को सेकेन्ड पार्टमा म चाहिँ अझै बनाउँछु, ठिक छ।